यहाँ के यहाँ मैले राम्रो बुढी पाओस् भनेर माग्यो भने पाउँछ।
गुड मर्निङ साथीहरू है। आज थर्सडे है। आज चाहिँ अलिकति दिदीको आवाज पनि परिवर्तन भएको सुन्नु भएको छ होला है। किनभने आवाज परिवर्तन गर्नै पर्छ साथीहरू, आवाज परिवर्तन गरेन भने भोकै भइन्छ है साथीहरू। हिजो राति चाहिँ एकदमै हल्का खाना खान जाने भनेर बुढाले एमिचीमा लैजानु भयो। एमिचीमा चाहिँ एकदमै त्यो के गोरा स्टाइलको खानाहरू पाउँछ है। त्यही भएर चाहिँ उता चाहिँ मेरो फेरि भिडियो एकदम फुल साउन्ड भइरहेको छ साथीहरू। त्यही भएर एमिचीमा गएर टन्न सलाद खाएँ साथीहरू है। अनि क्रिस्पी चिकन खाएँ, त्योमा चाहिँ एकदमै लाइट हुन्छ कि साथीहरू। र आज चाहिँ अलिकति बेटर फिल भइरहेको छ है। औषधि खाइरहेको छु मैले चाहिँ। बल्ल हिजो बेलुका मात्र हो खाना खाएको साथीहरू है। हिजो बिहान अलिकति खाएको थियो र अलिकति धेरै चाहिँ हिजो बेलुका खाएको भएर आज अलिकति बल आएको छ कि है। त्यही भएर एकछिन साथीहरू, म साउन्ड सानो गर्छु, साउन्ड एकदम ठुलो भयो।
म चाहिँ मेरो आस्था चाहिँ म
यहाँ चाहिँ साथीहरू के भइरहेको छ भन्दाखेरि मेरो बुढाको थोरङ पासको चाहिँ पार्ट 2 भिडियो अपलोड गरेको थियो। अनि बुढाले लगाइराखेर गएको कि हेर भनेर है। मलाई चाहिँ खासै हेर्न मन चाहिँ थिएन, एडिट गर्दाखेरि नै हेरेको थियो। एकदम रेस्ट गर्न नै मन लागिरहेको छ कि, तर अब खाना बनाउनु पर्यो है। त्यही भएर चाहिँ अब यहाँ खाना बनाउन रेडी है। आज चाहिँ एकदमै हेल्दी सुप खानु पर्यो भनेर आलुको सुप बनाउनु लागेको छु साथीहरू है। आलु प्याज काटेर राखेको छु र अब यसमा चाहिँ खुर्सानी ए के अरे खुर्सानी रे स्वादअनुसार नुन, अनि नुन पनि एकदम थोरै राख्छु साथीहरू है। अनि त्यसपछि चाहिँ बेसार प्याज आलु राखेको छु। अनि अब जिरा धनियाँको पाउडर अलिकति, अनि अदुवा लसुनको पेस्ट राख्छु है। अनि 4-5 सिटी लगाउँछु। अनि त्यसपछि चाहिँ फेरि भैँसीको घिउमा चाहिँ लसुनले चाहिँ झ्वाइँ जान्छु साथीहरू है। मेरो बुढाको चाहिँ भिडियो चाहिँ एडिट गर्दै थिएँ कि अस्ति पार्ट 1 राखेको थिएँ, हेर्न नबिर्सिनु है साथीहरू। बुढाको 55 वर्षको उमेरमा चाहिँ ट्रेकिङ गरेको भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। मलाई चाहिँ खास हिजो यो आलुको सुप खान मन लागेको, तर फेरि बुढाले बनाउन जान्दैन भनेर दाल नै बनाइदिनु भएको थियो कि, त्यही भएर। ल अब चाहिँ पकाउँछु ल, ढक्कन लगाएर। साथीहरू मेरो चाहिँ तरकारी नै पाकिसिदियो। अब यहाँ यसो झारु सारू बरालेर त्यो पर्दा सर्दा निकालेर यहाँ भात पनि हालेको छु मैले। यतापट्टि मेरो भात अलिकति छ, तातो भयो कि झोल अघि मजाले पसेन, मैले चाहिँ झोलिलो बनाउन खोजेको। अब यहाँ हाल्छु है। एउटा डल्लो काउली पनि रहेछ साथीहरू फ्रिजमा, अनि त्यो काउली पनि हालिदिएको कि मैले।
ठिक छ, हामी तर तै र मै हो लास्टमा फिनिस गर्ने भनेको। भाइ पनि जाने हो कि जाउँ भाइ?
ल
Thank you so much बहिनी, धन्यवाद।
अब भात खानुपर्छ साथीहरू।
पक्रेको तिमीले भाइ, यसको कुमसुम केही छैन रहेछ कि। यसलाई उयो गराइदियो न ल।
मन्नु म्यान भाइको ब्लग हेर्दैछु कि फेरि, कामै त्यही हो साथीहरू है।
ला हो र, ठिक छ। अब नानी जन्मेपछि थाहा हुन्छ। आज एमबिबी अनिस भाइकोमा फर्स्ट टाइम आइरहेको छु म है। भाइले चाहिँ यो बाइकको यस्तो साइकलहरूको बिजनेस गरिरहेको छ। अनि केटाहरूले चाहिँ मलाई यो साइकल भिडाउनु खोजेको खोजेको छ कि। ठिक छ, विचार गर्दैछु।
साथीहरू 11:30 भइसक्यो है। अब यिनीहरूलाई भात दिन्छु, मासु पकाउँदैछु। अघि मैले खान्छु भनेर राखेको भात मैले खान सकिनँ साथीहरू, 3-4 चम्चा मात्रै खाएँ है। अब यो पनि कुकुरलाई नै हालिदिन्छु। कुकुरलाई भात दिएर चाहिँ अब म एकछिन रेस्ट गर्छु साथीहरू, एकदमै अलस्सै भइसक्दैछु।
पछाडि फेरि बेबोको भ्लग चलिरहेको छ क्या।